नमस्कार, म केशव बोहरा श्रीमद् भागवत गीताको व्याख्या श्रृङ्खला 9 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। श्रीमद् भागवत गीताको व्याख्या श्रृङ्खला 8 सम्म आइपुग्दाखेरि हामीले भगवत प्राप्तिको मार्ग कसरी हुन्छ, निष्काम कर्मको विषयमा, इन्द्रिय भोगबाट हामी कसरी मुक्त हुने भन्ने विषयमा एकदमै गहन रूपमा छलफल गरिराखेका छौँ, व्याख्या गरिराखेका छौँ। हामी दोस्रो अध्यायको 53औं श्लोकसम्म व्याख्या श्रृङ्खला 8मा पुगेका छौँ र व्याख्या श्रृङ्खला 9मा दोस्रो अध्यायको 54औं श्लोकबाट सुरु गर्न चाहन्छौँ। जय श्री कृष्ण। अब पालो अर्जुनको आउँछ। अर्जुनले भन्नुहुन्छ, सोध्नुहुन्छ, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान चाहिँ के हो त? ती कसरी बोल्छन्? तिनको भाषा चाहिँ कस्तो हुन्छ? ती कसरी बस्दछन् अनि कसरी हिँड्दछन्? भगवानले भन्दै हुनुहुन्थ्यो नि 53औं श्लोकमा, तिमी दिव्य धाम प्राप्त गर्नलाई वेदका आलङ्कारिक ऋचाहरू समेतलाई त्याग गर्ने सक्ने हिम्मत हुनुपर्छ, अर्थात् तिमी त्यो योगी हुन सक्नुपर्छ भनेर भनिरहँदाखेरि अर्जुनले सोध्छन्, ती व्यक्तिहरूको पहिचान चाहिँ के हो? तिनको भाषा कस्तो हुन्छ? तिनी बस्छन् कहाँ? कसरी हिँड्छन्? र भगवान भन्नुहुन्छ, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुनु पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्रदान गर्न थाल्छ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन र दिव्य चेतना अर्थात् स्थित प्रज्ञ मानिन्छ र भनिन्छ। जब हामी हाम्रो मानसिक चिन्तनबाट, दिमागबाट, ब्रेन, यहाँनिर धेरै कुरा जोडिएको छ। हामी धेरैजना, मैले यहाँनिर जोडिहालेँ, हाम्रो तपाईँ म सबैले गर्ने कुरामा हामी सबैले मनले चाहेको गर्नुपर्छ, मनले चाहेको गर्नुपर्छ। मेरो मनले चाह्यो, जिब्रोले स्वाद लिन चाहिरहेछ त गर्नुपर्छ, मेरो आँखाले देख्न चाह्यो भने मैले त्यो चिज देख्नुपर्छ, अब मेरो कानले सुन्न चाहे अनुसार सुन्नुपर्छ भनेर हामी सबैजना लागिरहेछौँ। तर बिल्कुलै त्यो कुरा चाहिँ हुनु हुँदैन। भगवद् गीताको एउटा अर्को महत्त्वपूर्ण सिद्धान्त त्यो हो, यदि तिमी भगवत प्राप्तिका लागि, भगवत प्राप्तिको परम लक्ष्यका लागि अगाडि बढिरहेका छौ भने तिम्रो इन्द्रियको भोगलाई, त्यो इन्द्रियको भोगलाई त्यागिदेऊ र तिम्रो ब्रेनलाई अब एक्टिभ गराऊ, तिम्रो दिमागलाई, तिम्रो ज्ञानको स्रोतलाई एक्टिभ गराऊ कि मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै चिजहरू, इन्द्रिय तृप्तिका लागि जति चिजहरू उठ्छन् त्यसलाई चाहिँ सबै इच्छाहरूलाई हामी त्याग दिनै पर्छ। र त्यसपछि हामी बल्ल हाम्रो भौतिक शरीर पनि एक खालको पवित्र हुन पुग्छ र आत्मा बल्ल त्यस्तो शरीरले गरेको कर्मद्वारा बल्ल हाम्रो आत्मा चाहिँ शुद्ध हुन पुग्छ र अनि त्यो आत्मामा हामी परम सन्तुष्टिको अनुभूति लिन थाल्छौँ बल्ल। र मात्रै जब हामी आत्मामा परम सन्तुष्टिको अनुभूति लिन थाल्छौँ र न त्यो परमात्मामा प्रवेश गर्न सक्छौँ। र त्यस्तो मान्छेलाई चाहिँ हो, तिमीले भने जस्तै त्यस्तो मान्छेलाई चाहिँ बल्ल स्थित प्रज्ञ भनिन्छ। तिनीहरूको परिभाषा चाहिँ त्यो हो, अर्थात् तिनीहरू नै सच्चा योगी हुन्, तिनीहरू नै सच्चा ऋषिमुनिहरू हुन्। एकदमै धेरै गहिरो कुरा छ, तर हामी त्याग गर्न कतिको सक्छौँ भन्ने कुरा पनि छ। त्यो कुरा अर्जुनलाई लागिराखेको छ। हामी यो परिस्थिति त यहाँहरूले सबैले बुझ्नुभएकै छ। यो परिस्थिति युद्धको भूमिमा बीच मैदानमा दुईतिर सेना छन्, उनी बसेर आफ्ना आफन्तीहरू आफू विरुद्ध लड्न आइरहेछन् र अब के गर्ने कसो गर्ने भइरहेको परिस्थितिमा भगवान कृष्णले अर्जुनलाई सम्झाउनु हुँदै हुनुहुन्छ। हामी पनि हरेक दिन, मैले पटक पटक दोहोऱ्याइराखेको छु, हामी पनि हरेक दिन महाभारत युद्धमा छौँ। भला भौतिक रूपमा त्यसरी युद्ध नलडाउँला, तर हामी मानसिक शारीरिक रूपमा हरेक मान्छे अहिले युद्ध लडिराखेको छ, सङ्घर्ष गरिराखेको छ र हाम्रो वास्तविक लक्ष्य के हो भन्ने कुरा धेरैलाई थाहा पनि छैन। त्यस कारणले हामीले घुमिफिरी सर्कल घुमेको जस्तै जहाँबाट सुरु गर्छौँ घुमेर फेरि त्यही दुःखको सागरमा आइराखेका छौँ र त्यसैमै रुमल्लिराखेका छौँ। यही जन्ममा व्यक्त अवस्थामा होस् या अव्यक्त मरिसकेपछि पनि फेरि जन्म पाइराखेको छ। यसबाट मुक्ति कसरी पाउने भन्ने कुरामै भगवान कृष्णले गीताको सार संक्षेप दोस्रो अध्यायमा अर्जुनलाई बताइराख्नु भएको छ। भगवान भन्नुहुन्छ, तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्ति छ त्यसैलाई स्थित प्रज्ञ सन्त भनिन्छ। सन्तको परिभाषा अर्जुनले सोधिराखेका थिए। अब जो अत्यन्तै धेरै सुख हुँदा पनि मन प्रफुल्लित बनाउँदैन उसले, र अत्यन्तै धेरै डर लागेको बेलामा वा शारीरिक रूपमा एकदमै धेरै क्रोध उत्पन्न भएको बेलामा वा एकदमै धेरै आसक्त उत्पन्न भएको बेलामा पनि उसले आफ्नो माइन्डद्वारा, आफ्नो ब्रेनद्वारा आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्न सक्छ भने त्यही मान्छे नै स्थित प्रज्ञ हो, योगी हो। यहाँ चारैतिरबाट घुमाएर हाम्रो दिमागकै कुरा आएको छ र हामीले वैज्ञानिकहरूले पनि भन्ने गरिन्छ, हामी सबैले पढ्दै पनि आइराखेका कुरा हो, मान्छे नै सर्वश्रेष्ठ प्राणी हो। किन त भन्दाखेरि हामीसँग दिमाग छ, अरू पशुसँग गिदी हुन्छ, हामीसँग दिमाग छ। त्यही दिमागको कारणले गर्दाखेरि यी इन्द्रिय भोगको सब सम्पूर्णलाई हामी त्यागेर न परमेश्वरको प्राप्ति गर्ने हो, हाम्रो आत्मालाई शुद्ध बनाउने हो, अर्थात् आत्मामा परम सन्तुष्टि प्राप्त गर्ने हो। त्यस्तै मान्छेलाई चाहिँ हामी के भनिन्छ, बल्ल स्थित प्रज्ञ भनेर भन्न सकिन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइलाग्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। ठ्याक्कै एउटै हो सिद्धान्त यो कुरा चाहिँ। मैले पटक पटक पाँचौँ चारौँ श्रृङ्खलादेखि भनिराखेको छु, सुख र दुःखमा स्थिर रहने, समानान्तर रहने मान्छे नै सबैभन्दा बढी ज्ञानी हो। भागवत गीतामा भनिएको छ, 57औं श्लोकमा भनिएको छ, दोस्रो अध्यायको। भगवान कृष्ण स्वयंले भन्दै हुनुहुन्छ अर्जुनलाई, युद्धको मैदानमा भन्दै हुनुहुन्छ, सुख र दुःखमा जो विचलित हुँदैन त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। जसरी उदाहरण, जसरी कछुवाले आफ्ना इन्द्रियहरूलाई खुम्च्याएर खोलभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ भने त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर हुन्छ। पटक पटक भन्नुभएको छ, हाम्रा यी फाइभ सेन्सलाई हामीले कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोलै गर्ने हो। तपाईँलाई खान मन लाग्यो भन्दैमा सही या गलत हेरेर मात्रै खान पाउनुभयो क्या तपाईँले? त्यो नै तपाईँको स्थित प्रज्ञ योगी बन्ने वा त्यो परम लक्ष्य प्राप्त गर्ने अगाडि जानुभयो, नभए तपाईँ पाउनु सक्नु भएन। तपाईँको जिब्रोका स्वादका लागि तत्काल तपाईँ मांस खानुहुन्छ, मासु खानुहुन्छ, तर त्यसले कति धेरै नेगेटिभ असर गरिराखेको हुन्छ, त्यो तपाईँले कहिले विचार गर्नुभएको छ? तपाईँको नितान्तै जिब्रोको स्वादका लागि खाने हो नि। तर भगवान कृष्ण भन्नुहुन्छ, गीतामा भन्नुहुन्छ, त्यो जिब्रोको स्वादका लागि खाने होइन, भोजन त शरीरका लागि खाने हो। अर्थात् त्यो भौतिक शरीरलाई बचाउनका लागि नै भोजन गर्ने हो। तिम्रो आँखाले जे हेर्न चाहेको छ त्यो मात्रै हेराइ होइन, आँखा चिम गरेर, आँखा बन्द गरेर पनि हामी हेर्न सक्छौँ। मनबाट, हृदयबाट, ब्रेनबाट, दिमागबाट हेर्न सक्ने तत्त्व नै हामी सबैभन्दा ठुलो तत्त्व हो, त्यही नै स्थित प्रज्ञ हो। र जसले यो पाँचवटा इन्द्रियलाई बसमा राख्न सक्छ, त्यो इन्द्रियलाई केले बसमा राख्ने? दिमागले। दिमागले पाँचवटा इन्द्रियलाई जब हामी स्थिर बसमा राख्न सक्छौँ तब नै हामी योगी कहलाउँछौँ। कुनै देहधारी जीवले इन्द्रिय भोगबाट मुक्ति भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन पुग्दछ। अब यहाँ यो 59औं श्लोक हो, यसमा अझ धेरै गम्भीर कुरा आयो। हामी सबैले नाक छ, आँखा छ, कान छ, मुख छ, सबै चिज छ सबैसँग। चर्को आवाजको ध्वनि सुन्यौँ भने त हामीलाई असर त गर्छ नि, किनभने त्यो त कानले सुन्ने काम हो, उसको त कानले सुन्छ नै। वा केही चिज बास्ना वा गन्ध आइरहेको छ भने नाकले जसरी भने सुँघ्छ, तर त्यो के हो? इन्द्रियको काम हो। त्यो चिजलाई दिमागसम्म लाने कि नलाने भन्ने कुरा त तपाईँको मेरो दिमागले गर्ने हो नि त। यदि तपाईँको र मेरो दिमाग एउटा यस्तो सुखद अवस्थामा, आत्मा यस्तो सुखद फिल गरिराखेका हुन्छ कृष्ण चेतना अर्थात् भगवत प्राप्ति, अर्थात् त्यो ऊर्जा, त्यो चेतनामा जानका लागि, परमेश्वरको प्राप्तिका लागि जुन हामी मार्गमा हिँडिसकेका हुन्छौँ वा त्यो ज्ञान हामीले जब प्राप्ति गर्दछौँ तब यी चिज यही नाकसम्म मात्रै बाँकी रहन्छ वा यो चिज कानसम्म मात्रै बाँकी रहन्छ, प्रोसेसिङ हुन्छ र यहीँबाट सकिन्छ। तपाईँको त्यो दिमागमा लेयर भएर बस्दैन। त्यो नै असली मार्ग हो कृष्ण चेतनाको, अर्थात् भगवत प्राप्तिको, अर्थात् सुप्रिम पावरमा हामी हाम्रो पावरलाई प्रविष्ट गराउने कुरा हो। यहाँ धर्म इसाई, हिन्दू वा मुस्लिम केही धर्मको कुरा छैन, त्यसरी पनि नबुझौँ। यो नितान्त हाम्रो शरीर तपाईसँग पनि भएको, मसँग पनि भएको र ती युद्धको मैदानमा भएका अर्जुनसँग पनि भएको शरीरको कुरा आइरहेछ। त्यस कारणले हे अर्जुन, अब तिमी त्यो इन्द्रिय भोगबाट मुक्त हुनै पर्छ र त्यो भोगलाई हामी अन्त्य गर्नै पर्छ र हाम्रो ब्रेनलाई, दिमागलाई एक्टिभ गराउनुपर्छ। दिमागलाई जब हामी एक्टिभ गराउँछौँ र हाम्रा फाइभ सेन्सलाई हामी दबाउन थाल्छौँ तब हामी भगवत प्राप्तको मार्गमा अगाडि बढ्छौँ। नौ श्रृङ्खला दोस्रो अध्यायको 59औं श्लोकसम्म मात्रै। दोस्रो अध्यायको 60औं श्लोकबाट श्रीमद् भागवत गीताको 10औं श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।